तर एउटा आमा त्यस्तो रोगसँग लड्दाखेरि पनि मैले उहाँलाई हेर्न सकिनँ।
एउटा सन्तान भएको हिसाबले
सन्तान भएको, एउटा सन्तान भएको हिसाबले उहाँलाई मैले एउटा औषधि पनि दिन सकेको छैन।
अहिले तपाईँलाई मनमा पिरोल्ने कुरा त्यही हो, यो बाहेक अरू केही छैन, अरू केही चाहना छैन।
पिरोल्ने कुरा नै यही छ भाइ, मलाई अरू केही छैन। मेरो चाहना पहिला अथाह थियो, गीत गाउँछु म, एउटा राम्रो कलाकार बन्छु, बाबाको इच्छा पुरा गर्छु भन्ने एकदम ठुलो रहर धोको थियो। त्यो पनि सबैभन्दा पैसा नै हो सबै कुरो।
मान्छेलाई चिन्ताले त झन् डिप्रेसनमा पुऱ्याउँछ भन्छन् दिदी।
डिप्रेसनमा गए सरह भएको छु भाइ म अहिले। त्यही सङ्गीत नै छ मलाई भुलाउने।
गीत सङ्गीत, गीत सङ्गीत सुन्दाखेरि पनि त मन चिमुट्छ होला नि, मैले पनि यति गाउन सक्थेँ भन्ने त लाग्छ होला नि।
हजुर एकदम मैले गाउन हजुर लाग्छ। त्यो गीत सुन्छु होइन, मलाई यस्तो पीडा भएको हुन्छ अनि त्यस्तै सेन्टिमेन्टल गीत सुन्छु एकदम। कहिले गीतसँगै रुन्छु, कहिले गीतसँगै बाँच्ने आधार पनि हुन्छ। गीत सङ्गीतले मान्छेलाई एकदम बाँच्न पनि सिकाउने र मर्न पनि बाध्य बनाउँदो रहेछ।
हो,
तर त्यही सङ्गीतले म भुलिरहेको हुन्छु अहिले भाइ। सहारा साथी
के रहेछ दिदी जीवन?
जीवन त मैले के भनौँ भाइ,
तपाईँले भोग्नुभएको जीवन चाहिँ के रहेछ?
मैले भोगेको जीवन त एकदम भगवान्ले मेरो खुसी नै देख्न चाहनु भएन।
भगवान्ले खुसी देख्न चाहनु भएन, तपाईँको चाहना सुन्नु भएन,
तर हजुर सुन्नु भएन। तर कसैलाई नराम्रो त कहिल्यै पनि चिताउँथिनँ मैले। आफू दुःखी भएर अरूलाई खुसी होस्, अरूलाई खुसी देख्न चाहन्थेँ।
ऊ बेला पढ्न चाहनुभयो त्यो सुन्नु भएन, काठमाडौँ आउनुभयो त्यो सुन्नु भएन भगवान्ले।
पढ्न पनि चाहेँ। हजुर
फेरि अहिले आमाको उपचार गर्न पाए हुन्थ्यो भन्ने छ, त्यो पनि सुन्नु भएको छैन।
आमाको अहिले पछिल्लो समयमा आमाकै उपचार गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। पहिलाको समयमा बाल्यकालको, फेरि म बाल्यकालमा गएँ भाइ, हजुरले सम्झाउनु भयो।
हजुर,
त्यो चारवटा दाना अब मलाई हुने खाने मान्छेको छोराछोरीलाई दिएर त्यस्तो खप्पुको पान्ना किलीबाट उतारेर उहाँहरूले दिनुहुन्थ्यो मलाई। त्यसैलाई मैले सियोमा धागो हालेर थुनेर स्कुल जान्थेँ कि भाइ म। मलाई कति रहर थियो होला पढ्नु,
कपी किन्न सक्ने
क्षमता थिएन,
अवस्था भएन। त्यति बेला त अब साथीहरूको नोटहरू, अर्को बाक्लो बाक्लो कपी देख्दाखेरि पनि मन
मन कस्तो भएर आउँथ्यो।
थामेर भए पनि
हजुर
भन्थ्यो होला, सरहरूले यस्तो नले भन्नुभयो होला,
हजुर भन्नुहुन्थ्यो नि उहाँहरूले, के यस्तो राम्रो देखिँदैन।
यो राम्रो देखिँदैन नि त, कोही लामो हुन्छ कोही छोटो हुन्छ होला, अरूले दिने भनेपछि त एकै नासको हुँदैन।
हजुर हुँदैन। त्यो कुराले पनि एकदम मन कस्तो जिन्दगी रहेछ त, कस्तो जिन्दगी लिएर आएछु। मम्मीले बाबाले त धेरै दुःख त गर्नुभयो, एउटा रोडमा खनेरै पनि, रोडमा काम गरेर पनि हामीलाई हुर्काइदिनु भयो, बढाउनु भयो, यत्रो बनाउनु भयो।
हजुर,
पढ्न त पाइएन। पछि पढेँ मैले पढ्न त अलिकति आफू काम गर्ने भएपछि स्कुलमा गिज्याउँथेँ भाइ मलाई। जब मैले पहिला पढ्न पाइनँ, पछि जब म अलिअलि आफैले काम गर्न सक्ने भएँ, मलाई पढ्न एकदम ठुलो धोको थियो भाइ।
पाउनु भएन। हजुर,
जब म गएँ, अब मैले 7-8बाट जोइन गरेँ, पढ्न त मैले 6 पास गरेको थिएँ। त्यसपछि ग्याप भएपछि धेरै समयपछि 8बाट जोइन गर्दाखेरि मान्छेहरू हाँस्थे कि भाइ, कत्रो ठुलो मान्छे कति सानो क्लासमा आएको भनेर।
पछिबाट फेरि केही समय ग्याप पछि गिज्याए
हजुर के थियो। तर त्यो बेला मेरो बुवाले एकदम हौसला दिनुहुन्थ्यो भाइ।
है,
हजुर तिमी 8 क्लासमा 5 चोटि फेल हौ, त्यसमा मलाई प्रब्लम केही छैन, तर तिमी पढ, यति मात्रै भन्नुहुन्थ्यो मेरो बुवाले।
पढ।
तिम्रो इच्छा पुरा
त्यति भन्न सक्ने बाबालाई त पक्कै मनमा छोरीलाई पढाउ भन्ने थियो, के गर्नु गोजी छामे पैसा छैन, पैसा नभई स्कुल जान मिल्दैन।
थियो नि उहाँको, छैन मिल्दैन, उहाँलाई रहर त थियो नि त। त्यही भएर अब मैले यिनी कुराहरूलाई पनि अब मध्यनजर गर्दै अहिले पछिल्लो समय भनेको मेरो आमाप्रति मात्रै छ।
अहिले चाहिँ
हजुर आमाप्रति छ। अनि मेरो छैन, दाई हुनुहुन्छ।
सत्र गर्न सकिएको छैन।
अब दाईको कुरा पनि भनिहालेँ मैले, एउटा आधा मुख लिएर उहाँले संसारको अगाडि हिँड्नु परेको छ। मुखमा क्यान्सर हो, अब उहाँले आधा नै काटेर फालेको छ यस्तो यता यता।
हजुर,
उहाँलाई पनि हामी जस्तो खुल्ला भएर हिँड्न पाउनु कति खुसी थियो होला।
हिँड्न पाउनु भएको छैन।
अहिले जम्मा जम्मा कति 36-37 वर्षको मान्छे रातिमा पनि मास्क लगाएर बस्नुहुन्छ भाइ, मुख देखाउनुहुन्न।
मान्छेले मुख देखाउनु।
त्यो देख्दाखेरि, त्यो सोच्दाखेरि भगवान्ले पनि हामीलाई मात्रै कति पीडा दिएको। एउटा जुन जिम्मेवारी एउटा घरको धुरी खम्बा हुनुहुन्थ्यो नि, उहाँलाई नै त्यहाँसम्म पुगाइदिनु पर्ने, हामीले मात्रै कसो के बिगारेको थियौँ होला जस्तो लाग्छ भाइ।
भाइको मानसिक अवस्था पनि ठिक भएको भए केही गर्नुहुन्थ्यो होला।
ठिक भएको भए अनि
चारैतिरबाट
चारैतिरबाट एकदम
घरमा जाँदा खुसी मिल्ला भन्ने साटो उल्टो पीडा थपिन्छ दिदी।
पीडा बाहेक अरू केही छैन भाइ। अहिले त मसँग खालि यताउता दाईको आमाको फर्स्ट नम्बर अहिले त आमाको छ। एकदम म एकदम मलाई आफैले आफूलाई घृणा लाग्छ कि भाइ, घृणा गर्छु म आफूले आफैलाई नै अहिले भने, किनकि हो त्यसकारण म आफैले आफैलाई नै एकदम घृणा लाग्छ।
सामान्य औषधि किनेर दिन पनि सकेको छैन।
कुनै 1000 रुपियाँको कुरो होइन, कुनै 500को कुरो होइन भाइ। रोग ठुलो देखाएको छ, पैसा धेरै लाग्छ नि।
लाग्छ।
सिटी स्क्यान गर्नु पर्यो, फेरि मासु तानेर बायोप्सी गर्नुपर्छ भन्दा कहाँबाट ल्याउने मैले, कसरी गर्ने?
चाहना भएर मात्रै के हुँदो रहेछ जीवनमा, चाहनाले केही गर्दो रहेनछ।
चाहनाले केही पनि नगर्दो रहेछ।
सबै कुरा मिल्यो भने मात्रै जीवनलाई अगाडि बढाउन सकिने रहेछ।
म हजुर भाइ, म यहाँ सुतेको हुन्छु घरमा, मेरो आमा अहिले एक्लै हुनुहुन्छ, कोही हुनुहुन्न।
हजुर। अहिले।
हजुर, अहिले अब दाइको अलि स्वास्थ्य स्थिति अलिक खराब छ, भाउजूले लिएर इन्डिया जानुभएको छ औषधिकै उसमा।
हजुर। ए हजुर।
अहिले घरमा आमा मात्रै हुनुहुन्छ, त्यत्रो बिरामी आमा।
हजुर।
अनि म यहाँ सुतेको हुन्छु तर मलाई निद्रा लाग्दैन भाइ। कहीँ फोनमा बिहान फोन आउँछ, तेरो आमा यस्तो भयो, तेरो आमा यस्तो भयो भने कसैले फोन गर्छ नि, मेरो मुटु च्वास्स हुन्छ।
मनमा चाहिँ फोन आउँदा पनि तर्सिन्छ।
हजुर, तर्सिन्छु म भाइ।
हजुर।
बुवा उता पश्चिम हुनुहुन्छ, उहाँ पनि औषधिको सिलसिलामा हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई पनि दाइहरूले उता, मेरो दुईवटा मम्मी हुनुहुन्थ्यो, ठुलो मम्मी बितिसक्नुभयो अनि हाम्रो मम्मी हुनुहुन्छ।
हजुर।
ठुलो मम्मीबाट अब दाइहरू हुनुहुन्छ। अब उहाँहरूले पनि आफ्नै घर परिवार हेर्नुपर्छ, अब आफ्नै व्यवहार हुन्छ।
पर्यो। आफ्नै व्यवहार हुन्छ, आफ्नै के के हुन्छ होइन, सबै कुराहरू हेर्नु पनि भन्ने कहिलेकाहीँ सहयोग गर्ने छुट्टै कुरा हो।
हजुर,
मान्छेलाई व्यवहार थपिसकेपछि सबैको त्यही नै हो होइन त?
सबैको त्यही नै हो भाइ। अनि बुवालाई चाहिँ उहाँहरूले गर्नुभएको छ, बुवालाई औषधि उताको दाइले दिदीले गरिरहनु भएको छ।
ए गर्नुभएको छ बुवालाई चाहिँ।
हजुर हजुर, बुवालाई अहिले हामीले गर्न सकेका छैन, उहाँहरूले नै गर्नुभएको छ। अब उहाँहरूले नगरे त हामीले गर्नै पर्ने हुन्थ्यो।
पर्छ।
अब गर्नुपर्ने कर्तव्य पनि गर्नु पनि पर्छ,
अब तपाईँलाई पनि त काठमाडौँमा बसेर त्यत्तिकै बसेर त नपुग्ला दिदी, केही न केही त गर्नुपर्ने होला नि।
गर्नु त पर्छ भाइ, तर के गरौँ, मनले सोच्न सकेको छैन कि चारैतर्फको पीडा र टेन्सन।
खाना त खानुहुन्छ।
हजुर, खान्छु खाना त, त्यही खाना खाएर अहिलेसम्म बाँच्नु परेको छ। जस्तो पीडा भए पनि जे भए पनि खाना त खानै पर्दो रहेछ, तर मन नलागी नलागी खानुपर्छ। अहिले पनि मैले यहीँ आएर मैले पानी खाएको हुँ, बिहान हिजो बेलुका खाना खाएको, खाना अहिलेसम्म मेरो मुखमा गएको छैन। यो तनाव र टेन्सनले गर्दा खाना खाने मन पनि त्यति लाग्दैन, तर बाँच्नको लागि खानै पर्छ।
तनाव र टेन्सनले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ केही पनि थाहा हुँदैन।
हजुर, थाहा हुँदैन भाइ।
आमालाई आमाको हातमा औषधि पुर्याउन पायो भने मात्रै पनि मनमा सन्तुष्टि हुन्थ्यो भन्ने मात्रै छ तपाईँलाई अहिलेको पीडा।
म हजुर, त्यति मात्रै पाएपछि त म एकदम धन्य ठान्थेँ, भाग्यमानी ठान्थेँ भाइ
आमाले संसार छोडेर गयो भने पनि मैले गरेको थिएँ है भन्ने चाहिँ मनमा सन्तुष्टि होला, नत्र जीवनभर खोट रहनु हो भन्ने छ।
एकदम। यदि भोलिको दिनमा मेरो आमाले यो संसारै छोड्नुभयो भने त मैले आफैले आफूलाई माफ गर्नै सक्दिनँ भाइ, सकिनँ।
मैले त्यति पनि गर्न सकिनँ।
एउटा उहाँले जन्माएको सन्तान हो नि त, हामी एउटा सन्तान भएर उहाँहरूलाई गर्नुपर्ने कर्तव्य पुरा गर्न नसकेपछि।
फोनमा चाहिँ आमाले के भन्नुहुन्छ?
फोनमा त उहाँले अब टेन्सन नलेऊ, पीडा नगर, मलाई ठिक छ भन्नुहुन्छ उहाँले, जतिखेर पनि म ठिकै छु भन्नुहुन्छ, चिन्ता नगर भन्नुहुन्छ।
मेरो चिन्ता नगर, आफ्नो ख्याल गर, मेरो चिन्ता नगर।
हजुर, एकदम खोकी पनि धेरै खोक्नुहुन्छ क्या, रातभरि खोक्दै सुत्नुहुन्छ।
अहिले आमा एक्लै,
अहिले आमा एक्लै हुनुहुन्छ। एक्लै हुँदाखेरि छोड्नु मन त थिएन नि मलाई, के गरौँ म त्यहाँ बसेर पनि, छोड्न मन त आमालाई छँदै छैन।
यहाँ ल्याएर राख्नलाई पनि फेरि यो सहर
यहाँ ल्याएर राख्नलाई पनि म काम गर्न सक्ने भएको भए म ल्याएर राख्थेँ मेरो आमालाई। अहिले म पनि औषधिकै सिलसिलामा यतै छु, नत्र म अब यो सहरमा बस्दिनँ जस्तो लाग्छ भाइ।
अघाउनु
सबै लुट्यो यो संसार, यो सहरले, यही सहरले लुट्यो।
यही सहरले,
जति सपना थिए बोकेर आएको थिएँ, झन् पीडा थपिँदै थपिँदै गयो।
सहरले तपाईँको सपना सबै लुटाइदियो।
हजुर,
सोचेको सपना केही पुरा हुन सकेन, भएन भनेर पारिवारिक रूपमा, आफ्नो व्यक्तिगत रूपमा पीडामाथि पीडा मात्रै थपिने काम भयो।
एउटालाई मात्रै भएको भए, पीडा परेको भए सहन नि सजिलो हुन्थ्यो भाइ।
हो, चारैतिर सबैलाई
साह्रै सबैजनालाई के, घरको सबैजना एकमाथि एक, एकमाथि एक। दाइ क्यान्सर, मै बिरामी, बुवा एक्सिडेन्ट परेर बिरामी भएन भनेर आमा, एउटा आमा त अलि हुनुहुन्थ्यो नि हामीलाई सम्हाल्ने, उहाँलाई पनि भाइ त्यस्तो मनस्थिति बिग्रेको।
भाइ
त्यसैमा दाइलाई उपचार गर्दाखेरि अब सर संस्थाबाट ऋण निकालिएको थियो, दिनको आउनुहुन्छ भाइ। त्यो देख्दा पनि मेरो आमा झन् कम अलिकति बाँच्ने पनि अलि चाँडै जानुहुन्छ कि जस्तो लाग्छ कि मलाई भाइ, एकदम मन दुखेर आउँछ एकदम।
सङ्घ संस्थाबाट, सहकारी तिनीहरूबाट, ब्याङ्कबाट लोन लिनुभएको।
हजुर, पूर्जा राखेर लिनुभएको थियो, अनि अरू अरू तान्ने ठाउँबाट पनि तान्नु भएको थियो। औषधि गर्दाखेरि तिर्न सकेको छैन, उहाँहरू आएर दिनको आएर टर्चर गर्नुहुन्छ।
हजुर,
निकालेपछि तिर्नु त पर्छ, हामीलाई पनि थाहा छ, तर कहाँबाट तिर्ने, कसरी तिर्ने?
मान्छेहरू आफ्नो हत्या आफै गर्छन् दिदी, केले हो छ?
हजुर,
पीडाले हो छ?
पीडाले नै हो भाइ। मैले भन्थेँ मान्छे फलानाले आत्महत्या गर्यो, यसो गर्यो भन्थेँ, किन गर्छन् होला, कसरी सकेको होला आत्महत्या गर्न जस्तो लाग्थ्यो कि मनमा। तर त्यो रहन्छ भाइ, जब चारैतर्फबाट पीडाले थेच्छ नि मान्छेलाई, अनि संसारमा वरिपरि मायाको आभास हुँदैन नि कतैबाट पनि, अनि मान्छेले त्यो आत्महत्या गर्न केही पनि सोच्न सक्दो रहेछ क्या भाइ, केही पनि लाग्दो रहेछ।
हजुर, जब मान्छेलाई पीडाले थिच्यो भने
हजुर,
माइली दाइका गीतहरू आउँदाखेरि, गीतहरू बज्दाखेरि के हुन्छ दिदी तपाईँलाई मनमा?
मालदाइको गीत आउँदाखेरि एकदम रमाइलो लाग्छ, चर्चित हुनुहुन्छ।
आइरहन्छ, उहाँ त अहिले चर्चित हुनुहुन्छ,
उहाँसँग सहकार्य गरेको मान्छे अहिले म यो स्थितिमा छु। उहाँको गीतहरू आउँदा मलाई खुसी लाग्छ।
अहिले त स्टेज खाइसक्नुभयो देशभरि, आफ्नै क्रियाकलापले विभिन्न गीतहरूले पनि होइन, उहाँको आफ्नै क्षमता छ, उहाँको आफ्नै फरक क्षमता छ।
खाइसक्नुभयो एकदम। हजुर, हामीले सहकार्य गरेर गीत गर्दाखेरि उहाँले अहिले त्यति बजार खानु भएको थिएन, त्यो बेला मार्केट थिएन उहाँको।
हजुर, त्यति बेला हजुर,
अहिले हेर्दै जाँदाखेरि आफूसँग मैले उहाँसँग सहकार्य गरेको मान्छे, हजुर त्यतिको हुनुहुन्छ।
अझ गाउँठाउँ पनि उहाँ पनि त्यतातिरको, गाउँ पनि एकै ठाउँ, हजुर घर,
तर खुसी लाग्छ आफ्नो गाउँठाउँको मान्छे।
खुसी लाग्छ।
तर यति हो, खुसी त हामीलाई एकदम खुसी छ होइन, आफूसँग सहकार्य गरेको मान्छे अगाडि बढ्दा मन खुसी पनि लाग्छ भाइ। तर यस्तो हुँदो रहेछ कि जब मान्छेले माथि भएपछि त्यही त हो नि, हामीलाई त बिर्सने, त्यही
आफू चाहिँ उल्टो ब्याग भइयो, सँगै सहकार्य गरेकोसँग पनि कन्ट्याक्ट छैन क्या हो,
कन्ट्याक्ट हुन अलिक गाह्रो हुन्छ कि अब उहाँहरूले त हामीलाई त लगभग लगभग अब त्यति याद पनि हुँदैन होला, उहाँहरूको व्यस्तता पनि त्यस्तै हुन्छ नि त।
व्यस्तता भएर पनि टाढाको मान्छेलाई याद नगरे पनि तपाईँ त एउटै जिल्लावासी हुनुहुन्छ, जिल्लावासी मान्छेको त याद आइहाल्छ नि, सँगै सहकार्य गरेको मान्छे।
हजुर, सायद उहाँलाई याद त आउँछ होला, तर सम्झिने मौका नपाएको समय
अब सम्झिने समय छैन भनौँ, अब उहाँको व्यस्तताले गर्दा समय छैन भनौँ,
उहाँको अब एकदम अहिले त धेरै बिजी हुनुहुन्छ नि त उहाँ।
व्यस्त हुनुहुन्छ।
खुसी लाग्छ आफ्नो गाउँको मान्छे, आफ्नो ठाउँको मान्छे यस्तो अहिले हाई हाई हुँदाखेरि चारैतिर आफूले नै गरेको जस्तो महसुस हुन्छ भाइ।
हजुर, जिल्लाको नाम चलाएको छ।
हजुर,
अब त गीत गाउन चाहेर पनि सक्नुहुन्न तपाईँले।
चाहेर पनि सक्दिनँ भाइ मैले।
हजुर,
आवाज त आउला, धेरै आएको पनि हो, आवाजले साथ त देला, आवाजले साथ दिएर पनि आवाज मात्रै भएर काम छैन।
अनि सुरुमा काठमाडौँ छिरिसकेपछि त रोदी घरतिर छिर्छन् रे कलाकार हुने क्षमता भएको मान्छे त, तपाईँ त उल्टो नाङ्लोमा सामान राखेर सडकमा बेच्न बस्नु भएछ दिदी। के तपाईँलाई आइडिया भएन कि त्यतातिर हुन्छ है भनेर लगाइदिने मान्छे भएनन् कि के भयो खासमा?
त्यतातिर हुन्छ है भनेर लगाइदिने मान्छे नै हुनु भएन। म एकदम भर्खरै गाउँबाट सहर पसेको, त्यति कुराहरू थाहा पनि थिएन।
हजुर। थिएन।
तर अब एउटा अलिअलि कता कता कुरा सुनेको थिएँ, कोही मान्छेले के बोलिदिने भनेपछि रोदी घरमा काम गर्ने मान्छे त राम्रो हुँदैन, गाउँलेले हेर्ने नजर नराम्रो हुन्छ अरे।
राम्रो हुँदैन अरे। मनले मानेन।
अनि त्यसपछि म गएन। अब मेरो दाईहरू पनि रोदीतिर जानुहुँदो रहेछ होइन। मेरो जुन अघि मैले भने अर्को मम्मीको पनि हुनुहुन्छ, उहाँ चाहिँ जाँदाखेरि अब उहाँहरूले त त्यहाँको सबै वातावरण देख्नुभयो होला, राम्रो हुँदैन दोहोरीमा रोदीमा भन्ने यस्तो कुरा।
हजुर हजुर, ठिक छ, हजुर। एउटा छोरी मान्छेलाई रातिमा काम गर्ने भने नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ।
रातिमा काम।
अब त्यो त नराम्रो भएको भए त किन चल्थ्यो र है?
हजुर हजुर, मान्छेको हेर्ने नजरै नराम्रो हुन्छ अरे।
नजर हो। रातिमा काम गर्ने छोरी मान्छे अब 2 बजे 3 बजे कोठामा आउने भनिसकेपछि सामान्यतया छोरीको लागि ठिक छैन भन्ने चाहिँ सोच हुन्छ, तर नराम्रो चाहिँ होइन।
हजुर हजुर, हजुर, एकदम एकदम त्यो नराम्रो चाहिँ होइन।
पेसा आफैमा नराम्रो होइन।
हाम्रो जो सोच्ने उहाँहरूको चाहिँ सोचाइ मात्रै नराम्रो, हेर्ने दृष्टिकोण मात्रै नराम्रो हो।
हो। कोहीसँग कन्ट्याक्ट आफ्नो कलाकारिताको छुट्टै हुन्छ, वाद्यवादनको छुट्टै हुन्छ, डान्स गर्ने छुट्टै हुनुहुन्छ होइन?
हजुर हजुर, त्यो त आफूमा भर पर्यो, राम्रो हुने नराम्रो हुने भनेको आफूले आफूलाई त्यो दोहोरीमै रोदीमै नगए पनि नराम्रो हुने मान्छे त्यसै पनि नराम्रो हुन्छ भाइ, कोठामा बसेर नराम्रो हुन्छ।
आफूमा भर पर्ने। हो। नराम्रो हुन्छ नि, कोठामै बसेको मान्छे पनि नराम्रो हुन्छ।
यो कुरा चाहिँ एकदम मलाई पनि भित्रैदेखि कस्तोसम्म सोचेको मान्छेलाई।
अब त्यति बेला अब भर्खर काठमाडौँ छिर्नुभएको मान्छेहरूले सुनाइसकेपछि हो क्यारे भन्ने लागेर तपाईँले पनि आँट गर्नु भएन, त्यहाँ छिर्ने आँट गर्नु भएन।
हजुर, एकदम भाइ,
बरु त्यहाँतिर छिरेको भए चाहिँ ठिक हुन्थ्यो कि भन्ने लाग्छ होला कहिलेकाहीँ।
केही न केही हुन्थ्यो होला। हजुर, अहिले चाहिँ त्यही लाग्छ भाइ मलाई, कसैको कुरा नसुनेर अब सोझो थियो, सबैको विश्वास गरिन्थ्यो, हो क्यारे भनेर गइनँ म।
हजुर।
गएको भए अहिले केही न केही सपनाहरू पुरा हुन्थ्यो भाइ। पछाडि परियो अहिले त्यही कारणले। आवाज हुँदा हुँदै पनि, क्षमता हुँदा हुँदै पनि अब यो स्थितिमा बस्नु पर्यो। अहिले त के भन्छन् गाउँमा, गीत गाउँछु भनेर गएको थिएँ रे। अहिले म पछिल्लो समय मकै पनि पोलेको हो नि त मैले रोडमा बसेर।
ए मकै काठमाडौँमै?
हजुर, अहिले मलाई पछिल्लो समयमा भाइरल मकैवाली भनेर चिन्नुहुन्थ्यो सबैजनाले।
ए हजुर। हजुर हजुर।
अनि यो सामाजिक सञ्जालमा पनि त्यही भनेर नै चिन्नुहुन्छ। मकै पनि पोलेँ मैले, लगभग लगभग 5-6 वर्ष नै पोलेँ भाइ, सडकमा मकै पोलेँ।
ए सडकमा मकै पोल्नु कुन ठाउँ बस्नुहुन्थ्यो दिदी, कि ठाउँ चेन्ज गरिरहनुहुन्थ्यो?
अहिले पछिल्लो समयमा चाहिँ यता सीतापाइलामा, पहिला अगाडिको समयमा चाहिँ उता स्वयम्भू ठुलो भर्याङ त्यहाँ पोल्थेँ भाइ।
हजुर। स्वयं। ए त्यसरी चाहिँ जीवन बिताउनु भयो।
त्यसरी जीवन बिताएँ, सङ्घर्ष गरेँ, धेरै सङ्घर्ष गरेँ।
हजुर। कतिको सहज छ दिदी यो मकै पोलेर बेच्नलाई?
अब हेर्ने मान्छेहरूलाई त सजिलो लाग्छ भाइ। अनि जस्तो किन्न आउनुहुन्छ कि कति हो मकै भने 30 रुपियाँ भने, आ यत्रो जा पनि 30 रुपियाँ यत्रो पर्छ र भन्नुहुन्छ कि उहाँहरूले। कसै कसैलाई भनिन्छ होइन, ल खानुहोस् दिनुहोस् न त कति दिनुहुन्छ। तर त्यो हामी गर्ने मान्छेलाई कति पीडा छ, धुलो धुवा मकै ल्याउनु पर्यो, खरिद गर्नु पर्यो, दाउरा किन्नु पर्यो होइन, सबै कुराहरू त्यहाँ मेहनत कति छ भाइ, धेरै छ मेहनत।
लिनु पर्यो, मकै पनि त खरिद गर्नु पर्यो, दाउरा किन्नु पर्यो।
मान्छेले काम सजिलो भन्छ, मकै पोल्नु जस्तो नराम्रो काम केही पनि होइन। राम्रो त राम्रो हो, तर स्वास्थ्यलाई एकातिरबाट मलाई त्यही मकैले नै गर्दा मलाई यत्रो बिरामी उब्जायो भाइ।
स्वास्थ्यको दृष्टिकोणले
मैले अहिले कति 3-4 लाखै लगाएर पनि म निको हुन सकिनँ।
सक्नु भएन।
अहिलेसम्म फोक्सोमा हान्यो मेरो होइन, त्यो धुलो धुवाको कारण एलर्जी भएर निमोनिया भयो, एलर्जी भएर फोक्सोमा हान्दाखेरि आवाजको आवाज गुमाउनु पर्यो, यही धुलो धुवाकै कारणले। अब भन्न।